ब्याड न्युज, नेपाली फुटबल दिनदिनै अन्धकारमा जाँदैछ। 9 अप्रिलबाट सुरु हुँदैछ Four Nations football friendly tournament थाइल्यान्डमा। थाइल्यान्डमा चाहिँ थाइल्यान्ड, नेपाल, वेस्ट अफ्रिकाको DR कङ्गो र न्यू क्यालिडोनियाको सहभागिता थियो। तर अहिले नेपाली टिमले आफ्नो नाम फिर्ता लिइसकेको छ उक्त टुर्नामेन्टबाट र इन्डोनेसियाले पार्टिसिपेसन जनाउँदैछ नेपालको सट्टा। एन्फाले उक्त टुर्नामेन्टबाट नाम किन फिर्ता लियो भनेर प्रश्न नै छ। राखेपाले 3 महिनाको लागि एन्फालाई सस्पेन्ड गरिदिएको छ र यही ताल हो भने चाँडै फिफाले पनि एन्फालाई ब्यान गर्नेछ, जसले गर्दा नेपाललाई, नेपाली खेलाडीहरूलाई र नेपाली फुटबल प्रेमीहरूलाई ठुलो घाटा हुनेछ। नेपाली वुमन्स टिमले फोर नेसन्स फ्रेन्डली टुर्नामेन्टको लागि एकदमै मेहनत गरिराख्नु भएको थियो, तर आज यसरी टुर्नामेन्टबाट विथड्र हुँदाखेरि उहाँहरूलाई मात्र होइन, नेपाली जनतालाई नै दुःख महसुस भइराखेको छ यतिखेर, किनभने नेपाली फुटबल दिनदिनै तल खस्किँदैछ। फिफाको रुल्स अनुसार जहिले पनि थर्ड पार्टीको इन्भल्भमेन्ट भएसँगै फिफाले उक्त अर्गनाइजेसनलाई ब्यान गर्छ। जसरी एन्फा र फिफाको बिचको कोलाबोरेसन हो, तर third party in a sense government, राखेपा राष्ट्रिय खेलकुद परिषदको अहिले यो इन्भल्भमेन्ट देखियो, यो इन्टरफेरेन्स भनेर देखियो र यसले गर्दाखेरि फिफाले एन्फालाई ब्यान गर्नको लागि सम्भावना धेरैभन्दा धेरै छ। पहिला पनि एन्फाले फिफालाई ब्यान गरेको थियो र ब्यान गरेसँगै नेपाली फुटबलको अन्धकार सुरु भएको थियो र अहिलेसम्म वर्तमान दिनसम्म नेपाली फुटबललाई हम्मे हम्मे भइराखेको छ अगाडि बढ्नको लागि। फिफाले थर्ड पार्टी इन्टरफेरेन्स भयो भने ब्यान हुन्छ भनेर त भनेकै छ, तर एट the same point फिफाले के भनेको छ भने तिमीहरूले आफ्नो देशको रुल्स एन्ड रेगुलेसन पनि मान्नुपर्छ र आफ्नो कार्यविधिलाई अगाडि बढाउँदाखेरि रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ। तर अति नै भयो भने मात्र फिफाले अर्गनाइजेसन एन्फा जस्तो अर्गनाइजेसनलाई ब्यान गर्ने हो। र अस्तिदेखि नै हामीले भनिराखेका छौँ, अब चान्सेस एकदमै हाई छ फिफाले चाँडै विदिन कपल अफ डेज एन्फालाई लङ टर्मको लागि ब्यान गर्नेछ। फिफाले लङ टर्म ब्यान लगाउने बित्तिकै एन्फालाई, नेपाली फुटबललाई फाइनेन्सियली ठुलो धक्का पर्नेवाला छ, तर सँगसँगै नेपाली फुटबलको ग्रोथ 10 वर्ष अझै पछाडि जान्छ। त्यही भएर पहिलाको ब्यान्ड र फेरि अब ब्यान्ड लाग्यो भने नेपाली फुटबललाई उठ्न एकदमै गाह्रो हुन्छ। राखेपाले एन्फालाई ब्यान गरेको थियो, तर पनि अर्ली इलेक्सनको लागि एन्फा अगाडि बढिसकेको थियो। झापाको होटल मेची क्राउन प्लाजामा इलेक्सन गर्ने भनेर सबैजना उपस्थित हुनुभएको थियो। म पनि झापामै थिएँ, मेरो फ्यामिली रिजनले गर्दा म यहाँ अहिले पनि यहीँ नै छु। र इलेक्सन हुनुको केही घन्टा अगाडि लास्ट मोमेन्टमा उक्त इलेक्सन पोस्टपोन भयो, किनभने फिफाले पनि रिकमेन्ड गर्यो कि अब नयाँ सरकार बनाएको छ, नयाँ सरकारसँग हामी वार्तालाप गर्छौँ, त्यतिन्जेलसम्म तपाईँहरूले यो इलेक्सन पोस्टपोन गर्नु भनेर। इलेक्सनको एक दिन अगाडि मैले पनि झापा जिल्ला फुटबल सङ्घको केही मेम्बर्ससँग कुराकानी गरेका थिएँ। मैले आफ्नो जिज्ञासा राखेँ, दाइ नेपाली फुटबल त यो तरिकाले एकदमै तल खसिसक्यो, एकदमै बिग्रिसक्यो भन्दाखेरि उहाँहरूले ठिकै छ, भोलि इलेक्सन त हुँदैन तर एउटा जमघट कार्यक्रम छ। र मलाई पनि एउटा क्युरियोसिटी के जाग्यो भने एन्फाको जमघट कार्यक्रम कस्तो हुँदो रहेछ, त्यहाँको एम्बियन्स कस्तो हुँदो रहेछ भन्ने त्यो फिल गर्न मन लाग्यो। मैले दाइलाई रिक्वेस्ट गरेँ, एकजना दाइलाई, नाम चाहिँ म लिँदिनँ, दाइ म पनि आउन सक्छु भनेर, र उहाँले डेफिनेटली आउन भन्नुभयो। म पनि गएँ, किनभने मलाई पनि चलिरहेको विवादको विषयमा केही कुराकानी गर्न मन थियो र मैले एन्फाको महासचिव किरण राईसँग पनि कुराकानी गरेँ। त्यो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र डिफ्रेन्ट सोसल नेटवर्किङ साइट्समा पनि हेर्न सक्नुहुन्छ। म त्यहाँ पुगेपछि त्यहाँको माहौल कस्तो लाग्यो भने मलाई एन्फाको महासचिव किरण राई र अध्यक्षज्यू पङ्कज नेङमाङ उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले एकदमै ताली बजाउनु भयो। ताली बजाउनु पनि स्वाभाविक नै थियो, किनभने उहाँहरूको पक्षबाट हेर्दाखेरि उहाँहरू राइट नै हुनुहुन्थ्यो होला, उहाँहरूले पनि फुटबल विकास सम्बन्धी कुरा गर्दै नै हुनुहुन्थ्यो। तर मलाई चाहिँ पर्सनली त्यहाँ कुनै कुरामा ताली बजाउन मन लागेन, किनभने मलाई थाहा छ कि नेपाली फुटबल तल जाँदैछ, नेपाली फुटबल अन्धकारमा जाँदैछ, नेपाली फुटबलको भविष्यलाई धेरै पछाडि ढकेलिदिइसक्यो। त्यही भएर मलाई चाहिँ कुनै कुराले प्रभावित गरेन त्यहाँ। होला उहाँहरूको पक्षबाट उहाँहरू राइट हुनुहुन्थ्यो, तर मेरो पक्षबाट चाहिँ जबसम्म नेपाली फुटबल राम्रो हुँदैन तबसम्म हामीले कसैको भाषण सुनेर ताली बजाउन चाहिँ भित्री मनबाट नआउँदो रहेछ। नेपाली फुटबलमा धेरै करप्सन छ, मिसम्यानेजमेन्ट छ भनेर सुन्दै आएका छौँ र प्रमाणित कहाँबाट हुन्छ भने जुन तरिकाको फुटबल नेपाली दर्शकले देखिराखेको छ, नेपाली जनताले देखिराखेको छ, त्यहाँबाट मात्र प्रश्न हुन्छ कि नेपाली फुटबल लिप्त छ यो करप्सनमा, मिसम्यानेजमेन्टमा, आफ्नोपनमा, होइन, फुटबलभन्दा पनि आफ्नो स्वार्थमा। अब यो ब्यान्ड लाग्यो भने, फिफाले ब्यान्ड गरिदियो भने हामी चाहन्छौँ फिफाले पछि फुकुवा गरिदियो भने ठुलो रेभोल्युसन आओस् नेपाली फुटबलमा। नेपाली फुटबल यति साह्रो राम्रो भएर निस्कियोस् कि अनि यो ब्यान्डको चाहिँ इम्पोर्टेन्स र यो ब्यान्डको चाहिँ भ्याल्यु हुन्छ क्या। नभए चाहिँ ब्यान्ड भयो भन्यो भने चाहिँ नेपाली फुटबल यसै गयो, तर ब्यान्ड पछि पछि फुकुवा भइदियो भने चाहिँ नेपाली फुटबलको लिडरसिपदेखि लिएर कमिटी मेम्बर्सदेखि लिएर नेपाली फुटबललाई माया गर्ने शैलीदेखि लिएर सबै कुरामा परिवर्तन आउन पर्ने एकदमै आवश्यक हामी देख्छौँ। नेपाली महिला टोलीले फोर नेसन्स फ्रेन्डली टुर्नामेन्टमा भाग लिन नपाउँदा मैले अघि पनि भने सारा नेपाली अहिले दुखी छ, तर नेपाली चेलीहरूलाई, नेपाली फुटबल चेलीहरूलाई चाहिँ नआत्तिन हामी आग्रह गर्न चाहन्छौँ र भविष्यको लागि धेरै धेरै शुभकामना र जतिजना नेपाली फुटबललाई रिप्रेजेन्ट गर्छौँ हामी फ्युचरमा भन्ने सोच्दै हुनुहुन्छ उहाँहरूलाई पनि हृदयबाट धेरै धेरै शुभकामना। अब तपाईँहरूको पनि सरसल्लाह लिन नै पर्यो। नेपाली फुटबल अहिलेको अवस्थाभन्दा धेरै राम्रो हुनको लागि कस्तो खाले परिवर्तन आवश्यक छ, तपाईँहरूले पनि आफ्नो सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुनेछ।